तर हामीले नि महिला मतदाता नामावलीमा उनीहरूको अनुपस्थितिलाई परिवारलाई दोष लगाइरहेका छौँ, सामाजिक संरचनालाई दोष लगाइरहेका छौँ, हैन, उनीहरूको चेतनालाई दोष लगाइरहेका छौँ नि।
गर्दाखेरि
अर्को ठाउँबाट हामीले हेर्ने हो भने त निर्वाचन आयोगको पनि त काम होला नि। मतदाता शिक्षाको काम गरिरहँदाखेरि मतदाता नामावलीमा नाम हुनुपर्छ, नाम समेटिनुपर्छ, तिम्रो एउटा मतको अर्थ के हो, तिमीले त्यो अधिकार प्रयोग गर्यो भने के हुन्छ भनेर पनि त अर्थ्याउन नसकेको जस्तो देखियो।
त्यो त एकदमै जरुरी कुरा हो। हामी कस्तो छ भन्दाखेरि हाम्रो जब जब चुनाव आउँछ तब तब तातिन्छ र तब तब मात्र यो कुराहरूको बारेमा छलफल हुन्छ र अगाडि बढाइन्छ। वास्तवमा यो त यो निरन्तर प्रक्रिया हो। यसलाई चाहिँ सरकारले पनि यसलाई चाहिँ टाइम समय समयमा यो त किनभने चुनाव के को लागि, चुनावमा किन भाग लिनुपर्छ हैन, यसको महत्त्व के हो र यसले मुलुकको विकासमा कसरी मतलब यसले योगदान पुर्याउन सक्छ हैन, राज्य संयन्त्रमा कसरी यसले असर पार्न सक्छ, शिक्षामा पनि महत्त्वपूर्ण ढङ्गले यसको चाहिँ समावेश गरिनुपर्छ स्कुल शिक्षादेखि नै हैन। र त्यसले गर्दाखेरि हामीले यसमा पनि यसरी चाहिँ सुधार गर्न सक्छौँ। अर्को कुरो एउटा चाहिँ के छ त भन्दाखेरि हामीले एउटा भुल्नु नहुने, यसमा निर्वाचन आयोग, सरकार यो सबै जिम्मेवार छ हैन। र त्यसको साथसाथै हामीले शिक्षामा पनि हामीले यसमा मतलब महत्त्वपूर्ण जोड दिनुपर्छ।
जोड दिनुपर्छ।
र अर्को कुरो चाहिँ एउटा महत्त्वपूर्ण के छ त भन्दाखेरि 18 वर्षदेखि 45 वर्ष समूहका उमेर समूहका हाम्रा नेपालीहरू विदेशमा विदेशी नै पढाइको सिलसिलामा अथवा कामको सिलसिलामा विदेशी नैहरू छन्। त्यसले गर्दाखेरि चाहिँ पनि के छ त भन्दाखेरि तपाईँको मतदातामा नाम छुट्न सङ्ख्या कम हुनेछ, त्यो पनि महत्त्वपूर्णै कुरा छ।
सङ्ख्या कम देखिने भयो।